देखेका छौँ, हल अलिकति परिवर्तन भएछ, खुसी लाग्यो। अहिले वर्तमान विश्वमा अब टपिकतिर जाउँ, शान्त बस्दिनु होला, किन भन्दा हामी 50 मिनट यो चाहिँ अमूल्य समय खर्च गरेर आएको छौँ, सदुपयोग होस् यसको। विश्व स्वास्थ्य सङ्गठनले the World Health Organization, short फर्ममा WHO भन्छौँ हामीले, वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ मृत्युको डाटा निकाल्छ, कुन रोग सबभन्दा बढी लाग्छ, कुन रोग कम लाग्छ, कसले गर्दा मृत्यु बढी भयो भनेर मृत्युको कारण खोज्ने क्रममा मृत्युको डाटा लगातार 10 वर्ष भयो। मृत्युको पहिलो कारण भनेको मुटु रोग। अहिले सम्पूर्ण यो विकासोन्मुख देश होस् या विकसित होस्, सबै देशमा चाहिँ मृत्युको पहिलो कारण लगातार 10 वर्ष भयो। यो डाटा चेन्ज पहिले नै हेर्दै हो, मृत्युको चाहिँ सबै चाहिँ मृत्युको कारण मुटु रोग भनेर निकालेको छ। त्यसपछि क्यान्सर पर्न आउँछ दोस्रो रोगमा अहिले। र यसो कारणले हामीले चाहिँ मुटु रोग के हो, कसलाई कसलाई लाग्न सक्छ, मुटु रोगका कारणहरू के के हुन्, लक्षणहरू के के हुन् र हामीले घरमा बसेर यसलाई के गर्न सकिन्छ र कतिखेर हस्पिटल जाने, यो चाहिँ संक्षिप्तमा भन्छु है, संक्षिप्त भन्ने कोसिस गर्दैछु। मुटु रोग कसलाई लाग्न सक्छ? मुटु रोग लाग्न सक्छ, म त भर्खर 30 वर्ष भयो, म त भर्खर 25 वर्ष भयो, मलाई मुटु रोग लाग्न सक्दैन होइन। मुटु रोग जन्मिँदैखेरि लाग्न सक्छ। मुटु रोगले कसैलाई पनि छोड्दैन। म उमेर अनुसार भन्छु, जन्मिन साथ लाग्न सक्छ, स्कुल जाने नानीलाई लाग्न सक्छ, त्यसपछि अब कलेज पढिन्छ, कलेज जाने उसमा कुन कुन मुटु रोग लाग्न सक्छ र त्यसपछि वयस्क भएपछि कुन कुन मुटु रोग लाग्न सक्छ। मुटु रोगलाई कसैले छोड्दैन हैन। त्यसो भएर मुटु रोगलाई चाहिँ जो पनि मुटु रोग लाग्न सक्छ, मलाई पनि लाग्न सक्छ, उहाँलाई लाग्न सक्छ, हजुरलाई लाग्न सक्छ, उसलाई कोही पनि मुटु रोगबाट चाहिँ मलाई लाग्न सक्दैन भनेर कसैलाई पनि हामी भन्न सक्दैनौँ। र सुरु गरौँ उमेरको अनुसार मैले सुरु गर्दैछु। आज कुरा गर्दाखेरि चाहिँ म भर्खर 25 वर्ष भए लाग्दैन, त्यस्तो होइन। जन्मिँदै मुटु रोग भएर जन्मिन सक्छ। जन्मिँदैखेरि मुटु रोग भएर जन्मेलाई हामीले चाहिँ जन्मजात मुटु रोग भन्छौँ, इङ्ग्लिसमा कोन्जेनाइटल हार्ट डिजिज भन्छौँ। जन्मजात मुटु रोग लिएर चाहिँ कसलाई कसलाई लाग्न सक्छ, कस्तो बच्चाहरूलाई मुटु रोग लाग्न सक्छ, त्यसको लक्षण के हो, त्यसलाई रोक्न के गर्नुपर्छ भनेर भन्छ। हामीले भन्छ नि समाजमा बाबुआमाले राम्रो काम गरे भए पो छोरा नातिले सुख दुःख पाउँछ भनेर भन्छ नि, यस्तो कथन छ होइन, यो ठिकै हो। जन्मजात मुटु रोग चाहिँ कस्तो कस्तो लाग्नुहुन्छ, जो आमाको चाहिँ सुगर छ तर उसले चाहिँ सुगर या मधुमेह रोग छ, उसलाई चाहिँ सुगरको कन्ट्रोल गरेन, औषधि लिएन या इन्सुलिन लिएन, गर्भवती छँदा त औषधि लियो हुँदैन, इन्सुलिनै लिनुपर्छ, औषधि खाइराखेको पनि सुगर कन्ट्रोलमा छैन, उसको बच्चालाई जन्मजात मुटु रोग, जन्मिँदै मुटु रोग भएर आउन सक्छ। र अर्को कारण चाहिँ रक्सी खाने, मदिरापान भन्छौँ, धुम्रपान मदिरापान गर्ने आमाहरूको बच्चा जन्मजात मुटु रोग लिएर आउन सक्छ, जन्मिन सक्छ। अर्को त्यो बाहेक अनावश्यक औषधिहरू, गर्भवती अवस्थामा चाहिँ डाक्टरको सल्लाह बिना धेरै जस्तो औषधि खान मिल्दैन, दुई चारवटा औषधि मात्रै हो, अरू औषधि खानै मिल्दैन, त्यस्तो बच्चाहरूलाई पनि मुटु रोग भएर जन्मिन सक्छ। त्यसो भयो भने जन्मजात मुटु रोग कसलाई लाग्न सक्छ भन्दा आमाको कारणले बच्चामा चाहिँ जन्मजात मुटु रोग लाग्न सक्छ। एउटा डायबिटिज भएको आमाको बच्चाहरूलाई सुगर कन्ट्रोल नगरे पनि, दोस्रो नम्बरमा धुम्रपान मदिरापान, र तेस्रो नम्बरमा चाहिँ यो अनावश्यक औषधिहरू, एउटा साधारण केही चिज भयो औषधि खायो होइन, त्यो औषधि चाहिँ को कारणले जन्मजात मुटु रोग लाग्न सक्छ। जन्मजात मुटु रोग भएको बच्चाहरू जन्मिन साथ कसरी चिन्ने भन्छ, हामीले चाहिँ के भन्छौँ भन्दाखेरि ब्लू बेबी भन्छौँ, निलो बच्चा भनौँ। निलो बच्चा भनेर पुरै निलो रङ, यो मेचको जस्तो निलो रङ हुने होइन, पुरै शरीर निलो हुँदैन, ओठ निलो हुन्छ, जन्मिन साथ ओठ निलो हुन्छ, नाकको टुप्पो निलो हुन्छ, कानको लोकी निलो हुन्छ, हात खुट्टाको औँलाहरू निलो हुन्छ, नङहरू निलो हुन्छ। यो चाहिँ जन्मजात मुटु रोगको लक्षणहरू। त्यस्तो बच्चा छ, कुनै कुनै बच्चा चाहिँ जन्मिन साथ नरुने हुन्छ। यस्तो छ भने त्यो बच्चालाई मुटु रोगको शङ्का गर्नुपर्छ, चाहे हस्पिटलमा जन्मेको होस्, चाहे आजकल त अब हस्पिटलमा बच्चा जन्माउने चलन छ, चाहे घरमा जन्मेको होस्, यो बच्चाहरूलाई चाहिँ जन्मजात मुटु रोग छ भनेर यो बच्चाहरूलाई चाहिँ मुटुको डाक्टर कहाँ पुर्याउनै पर्छ। मुटुको डाक्टर कहाँ पुर्याएर कुनै चाहिँ औषधिले ठिक गर्ने खालको हुन्छ, कुनै चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ, कुनै तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ, कुनै 3-4 वर्ष पुगेपछि, कुनै चाहिँ 10-12 वर्ष पुगेपछि, उमेर अनुसार रोगको पनि यसमा पनि थरी थरीको प्रकार छ, त्यो प्रकारतिर नजाउँ। त्यसो भयो भने यस्तो बच्चाहरूलाई चाहिँ कसैको बच्चा जन्मिन साथ चाहिँ नरोयो या निलो भयो भने जन्मजात मुटु रोग छ र कस्तो बच्चालाई भन्छ भन्ने कारण चाहिँ आमाको हातमा छ। है, आमाले चाहिँ सबै आमाको अब त्यो अनावश्यक औषधि खाने कि नखाने, रक्सी चुरोट खाने कि नखाने, होइन सुगर छ भने कन्ट्रोल गर्ने कि नगर्ने, आमाको हातमै छ जन्मजात मुटु रोग भएको बच्चा जन्माउने कि नजन्माउने भनेर। यो भयो। यसको उपचारहरू अपरेसनहरू गऱ्यो भने धेरै महँगो प्रविधिहरू छ। यो भयो जन्मिनासाथ हुन सक्ने। त्यसपछि बच्चा हुर्किँदै जान्छ, त्यसपछि स्कुल जान्छ। स्कुल जाँदाखेरि चाहिँ हाम्रो खास स्कुल जाने उमेर हाम्रो देशमा त लागु हुँदैन, खास युरोपमा चाहिँ 5 to 15 years, 5 देखि 15 वर्षको उमेरलाई स्कुल गोइङ एज भन्छौँ। हाम्रो 3 वर्ष लाग्यो कि स्कुल पठाइदिइहाल्छ, त्यस्तो छ। यो स्कुल गोइङ एजमा कुन मुटु रोग लाग्न सक्छ? मैले भने हरेक वर्ष स्कुल गोइङ एजमा चाहिँ र्युमेटिक फिभर भन्छौँ, बाथ रोग भन्छौँ। यस्तै जनचेतना कार्यक्रम चाहिँ हामीले केही टाइम अगाडि 1-6 महिना अगाडि एउटा ठाउँमा गरेको थियौँ। यो जनचेतना पछि चाहिँ यो चाहिँ बाथ ज्वरको चाहिँ यस्तै 100जना जम्मा भएको ठाउँमा चाहिँ 6वटा बच्चाको चाहिँ बाथ ज्वरो चाहिँ ऊ भयो, डिटेक्सन भयो। यो अवेरनेस प्रोग्राम गरेपछि उहाँहरूले शङ्का लागेर टेस्ट गराउँदा 6जना बच्चाको चाहिँ मुटु बिग्रिनबाट रोकियो। त्यसबाट यो पनि जरुरी छ यो बुझ्न पनि। रिमेटिक फिभर या बाथ ज्वरो चाहिँ स्कुल जाने बच्चाहरूमा हुन्छ। स्कुल जाने बच्चाहरूमा के कारणले चाहिँ मुटुको बाथ हुन्छ या बाथ ज्वरो हुन्छ भने यदि बच्चाहरू मैले भन्छु चाहिँ हाम्रो स्कुल बच्चाहरूले चाहिँ अमिलो धेरै खाने या चिसो धेरै खाने होइन। अहिले पनि हेर्नुहोस्, अब अहिले त अब हामी स्कुल सिधेपछि आइपुगेका छौँ, यही स्कुलको गेटमा हेर्नुहोस् अहिले दिउँसो भयो भने त्यो पानीपुरी र आइसक्रिमको ट्रली प्रत्येक स्कुलको गेटमा देख्न सक्छ, सरकारी स्कुल होस् या प्राइभेट स्कुल होस्। धेरै चिसो खाने बच्चाहरूमा र अमिलो खाने होइन, पानीपुरीहरू त ऊ छ, पानीपुरी के चटपटी के के भन्छ त्यो, धेरै अमिलो खाने, धेरै चिसो खाने, अनि त्यसपछि आएर खाना चाहिँ कम खाने, फेरि रोगसँग लड्ने शक्ति कम भयो होइन। यस्तो रोगसँग लड्ने शक्ति कम भएको बच्चाहरू चिसो अमिलो धेरै खानाले के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ घाँटीको इन्फेक्सन हुन्छ, टन्सिल भन्ने भन्छ, टन्सिलाइटिस हो खास। घाँटीको इन्फेक्सन, टन्सिलको इन्फेक्सन भएर शरीरमा एउटा एन्टिबडी भन्ने तत्त्व बन्छ। त्यो तत्त्व बनेर चाहिँ मुटुको भल्भलाई गएर हिर्काउँछ, जोर्नीलाई गएर हिर्काउँछ, त्यसले एट्याक गर्छ। पहिला ब्लडमा मात्रै बस्छ, पछि गएर मुटुको भल्भलाई इफेक्ट गर्छ, त्यस कसै कसैको चाहिँ जोर्नीलाई पनि इफेक्ट गर्छ, कसै कसैको त ब्रेनलाई गएर पनि इफेक्ट गर्छ। मेरो एउटा चाहिँ ऊ छ, बिरामी छ, उसको चाहिँ के हुन्छ भन्दा ब्रेनलाई गएर इफेक्ट गरेर त्यो बच्चाको अक्षरै लेख्न सक्दैन, उसले सफा लेख्न सक्दैन। स्कुलमा लट्ठी हानेछ, अब अहिले त कम भयो होइन, लट्ठी हानेछ, पिटेछ, बच्चाले अक्षर सफै लेखेन भनेको छ, आखिर चाहिँ बच्चाहरूको घुँडाहरू सुन्निने समस्या छ, पछि ल्याउँदा त चाहिँ उसको मुटुको बाथ भइसकेको रहेछ। त्यस्तो हुन्छ। यदि यस्तो प्रकारको बच्चाहरू जस्तै खानेकुरा कम खाने तर उसको टाइम टाइममा टन्सिल बढ्ने, घाँटी दुख्ने यस्तो छ भने त्यो कारणले गर्दा चाहिँ मुटुको बाथ भएर आउँछ। मुटुको बाथ भयो भने त्यो बच्चाहरूले त भन्न जान्दैन। त्यस भएर हामीले घाँटी दुखेको, साधारण घाँटी दुखेको बच्चाहरूलाई चाहिँ टन्सिल भयो तातपानी खुवाइदिउँ भनेर मात्र हुँदैन, जुन डाक्टर कहाँ देखाए पनि हुन्छ। डाक्टरहरूले सल्लाह आवश्यक परेमा मुटु रोगका रिफर गर्छन् उनीहरूले आवश्यक पऱ्यो भने होइन, मुटु रोगकै डाइरेक्ट हुनुपर्छ भन्ने पनि होइन। त्यस भएर चाहिँ टन्सिल बार बार जसको भइरहेको छ त्यो हुने बच्चाहरूलाई चाहिँ मुटु शरीरमा केही अप्ठ्यारो भएर समस्या निक्लिन्छ। र यदि मुटुमा छोइसक्यो भने त्यो बच्चाहरूले के भन्छ भने लक्षण चाहिँ कसैले छाती दुख्यो भन्छ, कसैले स्कुलमा खेल्दाखेरि म दौडिनै सकिनँ, छाती भटभट गर्यो, मुटु हल्लियो, ढुकढुक भयो त्यसो भन्छ, कसैले सास फेर्न गाह्रो भयो पनि भन्छ होइन, कसैको हात खुट्टाको जोर्नीहरू सुनिन्छ, जोर्नीहरू चाहिँ मुख्य गरी ठुल्ठुलो जोर्नी हुन्छ, यो नारीको जोर्नी सुनिन्छ, कुइनो सुनिन्छ, घुँडा सुनिन्छ, कुर्कुच्चा सुनिन्छ, ठुल्ठुलो जोर्नी सुनिन्छ, त्यस्तो बात हुनेहरूमा चाहिँ त्यस्तो भयो भने हामीले चाहिँ उपचार गराउनुपर्छ। चाहिँ साधारण टन्सिल मात्र भनेर तातो पानी खानेर मात्र पुग्दैन। कसलाई हुन्छ भन्दा चिसो खाने बच्चाहरूलाई, अमिलो खाने बच्चाहरूलाई। लक्षण के हुन्छ भन्दाखेरि टाइम टाइममा टन्सिल बढ्ने, अनि मुटुलाई यदि छोयो भने घाँटी दुख्ने, मैले फेरि दोहोऱ्याएँ छाती दुख्ने, सास फेर्न गाह्रो हुने, धड्कन बढ्ने होइन, हात खुट्टाको जोर्नी हुने, कसै कसैलाई अक्षर सफा लेख्न पनि सक्दैन, दिमागलाई पनि छुन्छ त्यो चिजले, त्यस्तो हुन्छ, जोर्नीलाई पनि छुन्छ। यस्तो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ यदि शङ्का छ भने कसै कसैले चाहिँ बार बार टन्सिल भइरहेको छ मेरो बच्चालाई भन्यो भने एकचोटि मुटुको डाक्टर कहाँ चेकअप गराउनै पर्छ। अघि भने नि यस्तो अवेरनेसपछि 6-7 जना डिटेक्सन भयो, अब बच्चाहरूलाई घाँटी भइरहेको रहेछ भने उहाँहरूले लिएर आउनुभयो, 100 जनाको उपस्थित लगभग 15 जना बच्चाहरू चेक गर्न ल्याउनु भयो, 15 जना मध्ये 6 जना या 7 जना, मैले एक्ज्याक्टली त्यतिमा चाहिँ पहिचान भयो। र यो चाहिँ मुटुको बाथ हुने रिमेटिक फिभर हुन्छ, यो भइसकेपछि लामो टाइम औषधि खानुपर्छ, 21 वर्षको उमेरसम्म औषधि जान्छ। त्यो औषधि खाँदाखेरि चाहिँ त्यो एन्टिबडी भन्ने चिजलाई मुटुको भल्भलाई ड्यामेज गर्न रोकिदिन्छ।
यदि औषधि खाएन, त्यसको उपचार गरेन भने भलको साँगुरिने, भल बन्द नहुने, कसैको कसैको साँगुरिने, सरी कसैको चाहिँ हार्ट फेलरमा पनि जान्छ बच्चाहरू। त्यस्तो हुन्छ। मुटुको भल फेर्नुपर्ने होइन, भल फेर्नलाई फेरि छाती चिरेर अपरेसन गर्ने, त्यो मेजर अपरेसन हो। त्यस्तोतिर चाहिँ महँगो छ, मुटुको उपचार महँगो छ, धेरै महँगो छ होइन। अपरेसन गर्नुपर्ने त्यो अवस्थामा पुग्न नदिनको लागि चाहिँ हाम्रो चाहिँ यसको चाहिँ सही उपचार छ कि छैन भनेर त्यस्तो हुने बच्चाहरूलाई चाहिँ चेकअप गर्नुपर्छ। त्यसपछि अब स्कुल जाने उमेरपछि हाम्रो कलेज जाने उमेर आउँछ, होइन? कलेज जाने उमेर आउँछ, कलेज युनिभर्सिटी पढ्छन् 11-12देखि मास्टरसम्म कलेज। यो उमेर भनेको चाहिँ मान्छेको चाहिँ हाम्रो समाजमा चाहिँ हामी चाहिँ कुलतमा फस्ने उमेर हो, यो कुलतमा फस्ने बिग्रिने उमेर हो। अनि यदि यो उमेरमा कोही बिग्रियो भने लाइफ नै अर्को, त्यो मान्छेको जीवन नै अर्को पद्धतिमा गइरहेको हुन्छ। अनि यो उमेरमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ हामी आयौँ, आउँदाखेरि अब एउटा ठाउँ भन्दाखेरि अहिले पनि मैले पहिला पनि अभिमुखीकरण यो इन्टरेक्सन प्रोग्राममा यो मैले पहिला पनि भनेको थिएँ, अहिले पनि भनेको थिएँ। त्यहाँ हाम्रो चाहिँ एउटा मन्दिर छ, बालकुमारी मन्दिर छ, त्यसको पछाडि चौरहरू छ होइन, त्यहाँ पुलिस अफिस पनि छ सँगै होइन। म त्यहाँबाट म चाहिँ के हुन्छ तपाईँहरूलाई भन्ने मात्र होइन, म बिहान आफै हस्पिटल हिँडेर जान्छु होइन, गाडी निकाल्दिनँ। यहाँ त अहिले के अरे यहाँबाट दुईवटा के अरे ऊ गर्नुभयो, के अरे दुईवटा पसल उता तरकारी किन्न जाँदाखेरि बाइक स्टार्ट हुन्छ होइन। डाक्टर साहबले आफै भन्नुहुन्छ कि आफू चाहिँ के कतिको गर्नुहुन्छ भन्ने प्रश्न पनि उठ्छ। म आफै पालन गर्छु, म बिहान मर्निङ वक गर्छु, म हस्पिटल हिँडेर जान्छु है, हस्पिटल हिँडेर जान्छु, बरु त्यो घरबाट छिटो टाइम निकाल्छु, म हिँडेर जान्छु। हिँडेर जाँदाखेरि त्यहाँ के हुन्छ भन्दाखेरि स्कुलको कलेजको ड्रेसमा है, केटा स्टुडेन्ट मात्र होइन केटी स्टुडेन्ट पनि, मेल फिमेल दुइटै होइन, त्यहाँनिर नसामा ड्रग हालिरहेको हुन्छ, सिरिन्ज त्यहाँ फालिरहेको हुन्छ है। डाक्टरी आँखाले मन त सधैँ रोएर हेर्नुपर्छ होइन, डाक्टरी मन त रुन्छ नि त्यो देख्दाखेरि। कलेज ड्रेसमा हुन्छ, स्कुल ड्रेसमा हुन्छ, गाँजाको गन्ध आइरहेको हुन्छ, पुलिस अफिस त्यहीँ छ, पुलिस अफिसले आँखा चिम्लिन्छ, यो ओपन कुरा हो, आँखा चिम्लिन्छ, उनीहरूले देख्दैन, त्यो चिजहरू देख्दैन होइन, अनि त्यो चिजहरू देख्दैन। हाम्रो घर परिवारमा चाहिँ यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नानीहरू छोरा होस् या छोरी होस् कतै कुलतमा फँसेका छन् कि छैनन् त्यो ख्याल गर्नुपर्छ। कुलतमा फँसेका छन् भने त्यो चाहिँ भनौँ न यो नसामा सुई हालेर लिने औषधि होस् या गाँजा भाङ धतुरो चुरोट होइन, गाँजा भाङहरू खान्छन्, त्यो चिज होस्, सबैले चाहिँ त्यो अकस्मात चाहिँ के हुन्छ भन्दा मुटुको नसा चाहिँ आइभी ड्रगहरूले मुटुको नसा खुम्चेर तुरन्त चाहिँ सडन डेथ, अकस्मात मृत्यु भन्छ हामी नेपालीमा। त्यसो अकस्मात मृत्युहरू चाहिँ यङ एजमा कोही कोही मऱ्यो, राति सुतिराखेको बिहान उठ्दा त छैन भन्छ नि, त्यस्तोहरू पनि सुन्नुभएको होला होइन। त्यस्तोहरू पनि भइराखेको हुन्छ, अकस्मात डेथ हुनसक्छ। त्यस भएर मेरो नानीहरू मेरो बालबच्चाहरू चाहिँ कुलतमा फँसेका छन् कि छैनन् भनेर उनीहरूलाई चाहिने भन्दा बढी खर्च दिनु हुँदैन, सर्टेन खर्चहरू हुन्छन्। र कोही कोही बालबच्चाहरू चाहिँ के गर्छन् भन्दाखेरि नसामा परेर घर परिवारसँग एक छोकिरिएर बस्ने, धेरै कुरा नगर्ने होइन। पहिला सबै घुलमिल हुने बच्चा नबोल्ने छन् भने कतै मेरो बच्चाहरू पनि छन् कि भनेर शङ्का चाहिँ गर्नु नै पर्छ। त्यसो भने त्यो उमेरमा अकस्मात चाहिँ मृत्यु हुनसक्छ, मुटुको नसाहरू खुम्चिने हुन्छ, त्यसो हुन्छ। एउटा एकदम ठुलो परिचित व्यक्तित्व, उहाँको नामले भने यहाँ नचिन्ने कोही पनि छैन है। उहाँ चाहिँ यहाँ उहाँको नामले भने कस्तो नचिन्ने कोही पनि छैन। उहाँ चाहिँ जहिले पनि छाती दुख्ने छाती दुख्ने भन्ने होइन। उहाँको चाहिँ मैले चाहिँ यो कहानी चाहिँ सधैँ बताउँछु, पहिला पनि सायद बताएको होला, सधैँ बताउँछु। के अर्थमा भन्दाखेरि चाहिँ छाती दुख्यो छाती दुख्यो भन्ने लगभग चाहिँ मुटुको डाक्टर चाहिँ भनौँ न पुरानो डाक्टरहरू हामी 10-15जना छौँ पुरानोहरू, नयाँहरू त अर्को मुटुको डाक्टर अर्को 25-30 जना आइसकेका छन्। पुरानो 10-15 जनामा कोही पनि छुटेको छैन देखाउनलाई, सबैले चेकअप गर्छ, कारणै केही पनि छैन, तर मुटु दुखिरहेको छ, मुटु दुखिरहेको छ। त्यो गरेर पछि के गर्यो भन्दाखेरि हामीले आफैले त्यो एन्जियोग्राम भन्ने एकदम महँगो टेस्ट हुन्छ, एन्जियोग्राम गर्दाखेरि मलाई थाहा भयो मुटु चाहिँ बिचबिचमा खुम्चिन्छ, त्यो ड्रग लिनेहरू खुम्चिन्छ। मैले उहाँलाई पर्सनली भने म तपाईँको नाम डिस्क्लोज गर्दिनँ, तर तपाईँले यो कुरा स्वीकार्नुहुन्छ कि हुँदैन, तपाईँ ड्रग लिनुहुन्छ भन्दाखेरि उहाँले ड्रग लिन्छु म, कसैलाई नभनिदिनु भनेर भन्यो। त्यत्रो 15 जना डाक्टरमा कसैलाई भन्ने एन्जियोग्रामसम्म गर्न आयो। उहाँको नामले भने यहाँ नचिन्ने कोही पनि छैन, हाम्रो देशमा 90% चिन्छ, त्यस्तो व्यक्तित्व होइन। त्यसो भएर अहिले पनि नाम बताइनँ मैले, यो भने भन्दा त्यस्तो ठुल्ठुलो व्यक्तित्वहरू कोही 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 कुलतमा फँसेका हुन्छन्। त्यस भएर उहाँलाई चाहिँ अब अहिले राम्रै छ, छोड्नु पनि भएको छ, गर्नुभएको छ, उहाँको चाहिँ क्यारियर पनि राम्रो भइरहेछ। त्यस्तो हुन्छ। यो भएर चाहिँ स्कुल जाने उमेरहरूमा, स्कुल कलेज युनिभर्सिटी जानेहरूमा चाहिँ कोही चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले हाम्रो देशमा चाहिँ आर्थिक तनाव पनि छ, कसरी पैसा कमाउने, कसरी विदेश जाने होइन, त्यही त छ अहिले त। देशको अवस्था राम्रो छैन, आर्थिक अवस्थाले पनि धेरै असर गर्दो रहेछ। त्यो हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ डिप्रेसनको कारणले चाहिँ औषध लिन थाल्छ, ट्याब्लेट, डिप्रेसन हुन्छ, ट्याब्लेट लिन थाल्छ, त्यसको कारणले फेरि मुटु रोग आउन थाल्छ। त्यस्तोहरू पनि धेरै हुन्छन्। त्यस भएर कुलतमा फसेका छन् कि हाम्रो बालबच्चाहरू, हाम्रो छरछिमेकमा कुलतको प्रभाव छ कि छैन त्यो पनि हेर्नुपर्छ। र अब सरी, अब आउँ चाहिँ मुख्य टपिकतिरै आउँ। मुख्य टपिक भनेको त्यसपछि 25-30 वर्षदेखि चाहिँ हामीले 30 वर्षपछि नै 25-30 वर्षदेखि चाहिँ मुटु रोग चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ किन चाहिँ एक नम्बर मृत्युको कारणमा चाहिँ यो संसारभरिको डाटाबाट तथ्याङ्कबाट एक नम्बरको कारण जहिले पनि मुटु रोग भनेको छ। 8-10 वर्ष लगातार अरू रोगले जित्न सकेका छैन, मुटु रोगले जितिरहेको छ। किन भन्यो होला भन्दाखेरि 20-30 वर्षपछि मुटु रोगमा पनि हृदयघात होइन, हामीले समाचार दिनदिनै सुनिरहेका छौँ, कहिले चाहिँ को मर्यो, कहिले चाहिँ अकस्मात मर्यो, कहिले को मर्यो, जसको पनि के भन्छ अकस्मात मर्यो होइन, सबैले चिन्ने व्यक्तित्वदेखि लिएर नचिन्नेहरूसम्म अकस्मात मर्यो, उमेर चाहिँ के भएको हो भनेर होइन, पैसाको अभाव भएकोदेखि लिएर नभएकोहरूसम्म चाहिँ हृदयघातले मर्यो। के कारणले मर्यो भने चाहिँ हार्ट एट्याक भएछ, हृदयघात भन्छ हामीले मेडिकल ल्याङ्ग्वेजमा, मायोकार्डियल इन्फार्क्सन भन्छ हामीले डाक्टरहरूले चाहिँ, त्यो भन्छ। यो कारणले चाहिँ मर्यो भनेर चाहिँ सुन्नमा आइराखेको छ, देख्नमा आइरहेको छ होइन, वरिपरि आँखा अगाडि छन्, हाम्रो कसैको कसैको नातागोता पनि परेका छन्। यो किन होला भन्दाखेरि मुटु रोग हृदयघात किन बन्यो मृत्युको कारण एक नम्बर संसारभरि, हाम्रो देशमा मात्र होइन संसारभरि बन्यो भन्दाखेरि हृदयघात हुने चाहिँ जोखिमहरू के के हो, कारणहरू बढिरहेछ। कारण बढेपछि हामीले चाहिँ भगवान् बुद्धले भनेको प्रत्येक चिजको कारण कार्य, कारण कार्य, cause and effect, cause and effect हुँदै जान्छ। भनेपछि यो कारण यो चाहिँ कसरी आयो भन्दा चाहिँ यो कसरी आयो, हृदयघात किन चाहिँ सधैँ हृदयघात बढिरहेछ होइन, धनीलाई पनि बढिरहेको छ, गरिबलाई पनि बढिरहेको छ, किन होला भन्दाखेरि यसको जोखिमहरू रिस्क फ्याक्टर भन्छौँ हामीले, यसको जोखिमहरू चाहिँ बढिरहेको छ, यसको कारणहरू बढिरहेको छ। कारणहरू के के भन्दाखेरि एक नम्बरमा ब्लड प्रेसर, हामीले हाइपर टेन्सन उच्च रक्तचाप भन्छ, उच्च रक्तचाप भन्छ। दुई नम्बरमा डायबिटिज होइन, मधुमेह, चिनी रोग भन्छ, हामी नाम एउटै हो जे भने पनि बुझ्नलाई, डायबिटिज, मधुमेह, चिनी रोग। तेस्रो कारणमा चाहिँ हामी भन्छौँ धुम्रपान, स्मोकिङ है। त्यसपछि 4 नम्बरमा चाहिँ मदिरापान, अल्कोहल है। त्यसपछि पाँचौँ नम्बरमा कोलेस्ट्रल पर्छ, कोलेस्ट्रल चिल्लो पदार्थ बढी, त्यसको कन्जम्सन बढी, चिल्लो पदार्थ। त्यसपछि आउँछ अघि मैले भने नि यो नसा लाग्ने चिजहरू, नसा लाग्नु त्यो आइभी ड्रगहरू, गाँजा भाङ धतुरहरू, त्यस नसा लाग्ने चिजहरू भयो। त्यसपछि भयो मानसिक तनाव, त्यसपछि भयो मोटोपना, अनि त्यसपछि भयो शारीरिक चाहिँ फिजिकल इनएक्टिभिटी, काम नगर्ने बानी। यति चाहिँ कमन कारण हुन्। त्यो बाहेक सानो सानो कारणहरू धेरै छन्, मुख्यतया यसमै आउँ। एक नम्बरमा उच्च रक्तचाप, हाइपर टेन्सन भन्छ हामी डाक्टरहरूले, उच्च रक्तचाप। यसमा चाहिँ के छ भन्दाखेरि उच्च रक्तचापको दुई तिनवटा कुरा भन्छु। यसमा चाहिँ के भन्छ, कसै कसैलाई लक्षण आउँछ, कसै कसैलाई लक्षणै नआइकन सुरु हुन्छ उच्च रक्तचाप, ब्लड प्रेसर। ब्लड प्रेसर कसैलाई मेरो टाउको पछाडि भाग दुख्यो, धेरै जसोलाई पछाडिको भाग दुख्छ, अगाडिको भाग पनि दुख्न सक्छ, पछाडिकै दुख्नुपर्छ भन्ने छैन। त्यो टाउको दुख्ने, चक्कर लाग्ने होइन, त्यस्तो हुनसक्छ। कसैको बुवा आमाको ब्लड प्रेसर छ भने छोराछोरीलाई अलिक छिटो आउँछ, मेरो बुवा आमाको थिएन मलाई कहाँबाट आयो भन्ने पनि हुन्छ, बुवा आमाको छैन भनेर मलाई आउँदैन होइन, बुवा आमाको छ भने अलिक बढी चान्स हुन्छ, छैन भने पनि आउन सक्छ ब्लड प्रेसर। र ब्लड प्रेसरको लागि चाहिँ कतिपयले चाहिँ के भन्छ, एउटा रोगलाई देखाउनु गएको हुन्छ ब्लड प्रेसर नाप्दा होइन, पाठेघरको समस्या भएर देखाउनु गएको, ब्लड प्रेसर नाप्दा ब्लड प्रेसर बढी छ, त्यसरी पनि थाहा हुन्छ। अर्को रोग यसलाई चाहिँ इन्सिडेन्टल भन्छ हामीले, एउटा देखाउनु गयो र चाहिँ ब्लड प्रेसर थाहा भयो, त्यस्तो पनि हुन्छ। र सो उसको लागि चाहिँ कतिपय चाहिँ मेरै बिरामीहरूले भन्नुहुन्छ, ओहो मैले एक महिनासम्म अगाडि के अरे एक वर्ष अगाडि देखाउँदाखेरि मेरो ब्लड प्रेसर थिएन, अहिले कहाँबाट भयो, तपाईँले नापेको मिलेन होला, अर्को हात पनि नापिदिनुहोस् भनेर भन्नुहुन्छ। हामीले अनि उहाँको सन्तुष्टिको लागि हामीले नाप्छौँ, फेरि बसाएर नाप्छौँ, उठाएर नाप्छौँ, होइन, थरी थरी छ मेथडहरू, त्यो नाप्छौँ। तर चाहिँ यस्तो मेरो कसै कसैले त स्वीकार्दै स्वीकार्दैन, मेरो ब्लड प्रेसर आउनै सक्दैन, म चुरोट रक्सी खाँदिनँ, केही खाँदिनँ, मेरो बुवा आमालाई चाहिँ छैन, मलाई कहाँबाट आयो त्यसो भन्ने हुन सक्दैन, त्यो नभए पनि आउन सक्छ। 95%, 95%मा ब्लड प्रेसर आउनलाई कारणै चाहिँदैन, आफै आउने चिज हो, यो आफै आउने चिज हो होइन। यसमा फेरि एउटा धार्मिक कुरा हो भने भगवान् बुद्धले चाहिँ 8वटा दुःख के अरे दुःख बताउनु भएको छ। लास्टमा चाहिँ के भन्नुभएको थियो भन्दाखेरि यो पञ्चस्कन्ध नै दुःख हो भनेर। हाम्रो शरीर पञ्चस्कन्धले बनेको शरीर, अब हिन्दूले पनि भन्छ, बुद्धिस्टले पनि भन्छ होइन, सबैले भन्छ, यसलाई कसैले नकार्न सक्दैन। पञ्चस्कन्धको शरीर छ भने मतलब दुःख हो, त्यहाँ रोग आउँछ नै। हाम्रो शरीर रोगको ब्रह्माण्ड हो। 95%मा चाहिँ कारण नै चाहिँदैन, कारण नै चाहिँदैन होइन। त्यसो भयो भने कहिलेकाहीँ मैले के भन्छु, म 2 वर्ष अगाडि के अरे 5 वर्ष अगाडि त म बच्चा थिएँ, 5 वर्षपछि ठुलो भयो, परिवर्तनशील छ, एकचोटि छैन भन्दैमा सधैँ हुँदैन भन्ने होइन। त्यसो ब्लड प्रेसर आउन सक्छ,